अब लडाइँ भनेको गगन थापा वा राष्ट्रिय बालेन शाह होइन, निर्वाचन भनेको पुरानो पुस्ता भर्सेस नयाँ पुस्ताको लडाइँ भएको हुनाले मलाई लाग्छ यो जुन माहौल बनेको छ नयाँ पुस्ताले नै अगाडि बढ्छन्, पुरानो पुस्ताले त राजनीतिक रूपबाट सन्यासै लिनुपर्ने हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अन्तर्राष्ट्रिय कानुनका ज्ञाता संविधानविद डाक्टर गान्धी पण्डित हुनुहुन्छ। स्वागत छ।
नमस्ते।
जसरी निर्वाचन हुन गइराखेको छ फागुन 21मा, यो चाहिँ संवैधानिक प्रश्नहरूको घेरामा छ र निर्वाचन अघि या पछि हुने परिणामहरूले शान्ति र स्थायित्व दिने अवस्था छैन, त्यो संवैधानिक रूपमै छैन, त्यस्तो खालको भ्याकुम खडा गरिएको छ। यो अदालतको अकर्मण्यताले पनि यस्तो भइराखेको छ भन्छन् मान्छेहरू। मान्छेहरू यो बुझेर भनिराखेका छन् कि पूर्वाग्रह हो, बताइदिनुहोस् न।
होइन, एउटा चाहिँ यो भनाइ जुन गर्नुभयो अदालत अकर्मण्य भएको छ, समयमा आदेश दिएन, पुनर्स्थापनाको मुद्दा त्यहाँ यथास्थिति हुँदै त्यसमा केही निर्वाचन चलेको छ भन्ने सन्दर्भमा भन्दा एउटा पाटोबाट सही पनि होला, अर्को पाटोबाट गलत पनि हुन सक्ला। तर यी दुवै पाटोलाई हेर्नुभन्दा अगाडि यो कुन सन्दर्भमा यो घटनाक्रम बन्यो, हुन त अहिलेको यो विघटित प्रतिनिधि सभा त 4 वर्षको लागि 84 सम्मको लागि निर्वाचित भएको हो, तर बिचैमा त्यो विघटन भएर अहिले नयाँ चुनावी सरकारले चुनाव गराउँदैछ। तर त्यसको लागि चाहिँ भाद्र 23 र 24 को आन्दोलनलाई यदि हामीले ध्यान दिएनौँ भने र त्यसको कुनै शर्त छैन भन्यो भने होला, नत्र त्यो त एउटा चाहिँ परिवर्तन हो। यदि त्यो घटनाक्रममा चाहिँ यस्तो विषम परिस्थिति थियो, भाद्र 24 गतेदेखि भाद्र 27 गतेसम्म मान्छेहरू सडकमा निक्लिने अवस्था थिएन, घर जलेका थिए, मान्छे पिटापिट भएका थिए, कर्फ्यू लागेको अवस्था थियो, के गर्ने र के नगर्ने अवस्था थिएन। भोलि उस्तै हुँदो त र सही तरिकाबाट राष्ट्रपतिज्यू र प्रधान सेनापतिले सही भूमिका नखेलेको भए यो संविधानै पनि नरहन सक्ने अवस्था थियो। त्यसै हुनाले त्यो परिवर्तनको सन्दर्भमा भएको घटनाक्रम हुनाले अब एकचोटिको लागि चाहिँ जुन संसद विघटन गैर संवैधानिक छ भनेर जुन रिट राख्यो त्यसमा स्टे अर्डर त नभएपछि निर्वाचनले निरन्तरता पायो। भाद्र 21 गते निर्वाचन भइसकेपछि र नयाँ प्रतिनिधि सभा आएपछि अब त्यो मुद्दा चाहिँ सान्दर्भिक रहँदैन र भोलि अदालतमा सुनाइ हुँदा जुन विघटन भएको संसद थियो, यदि यो नयाँ निर्वाचन हुनु पूर्व चाहिँ यो सुनवाई गरेको भए त्यसले केही सान्दर्भिकता हुन्थ्यो। अब नयाँ संसद आइसकेको हुनाले यसमा चाहिँ सान्दर्भिकता रहँदैन भनेर रिट खारिज हुने नै हो। योभन्दा अगाडिको पनि यस्तै घटनाक्रममा यस्तै संसद पुनर्स्थापनाको सन्दर्भमा अदालतले बोलिसकेको छ। जहाँ तक तपाईँले अशान्ति अस्थिरता हुन्छ भन्ने सन्दर्भमा निर्वाचन हुँदाखेरि अस्थिरता आउने हो कि निर्वाचन नहुँदाखेरि अस्थिरता आउने हो, त्यसमा ध्यान दिनु पर्यो। मेरो दृष्टिकोणमा र सबैको सामान्य कुरा, अब देश निर्वाचनमय भइसकेका छन्, जनताहरू निर्वाचनमा आफ्नो अमूल्य मत दिनलाई आतुर भइसकेको सन्दर्भ हुनाले यस अवस्थामा आजको दिनमा निर्वाचन हुन्छ र निर्वाचन चाहिँ फ्रेस चाहिँ म्यान्डेट पनि हो। त्यसै हुनाले जनताले मत दिएर अब नयाँ सेरोबाट नयाँ तरिकाबाट र त्यसमा पनि अब परिवर्तनको चाहना राखेका छन्। जेनजी आन्दोलन केवल एउटा सरकार फालेर अर्को सरकार आओस्, एउटा संसद विघटन भएर अर्को संसदको निर्वाचन होस् भन्नेको लागि मात्र होइन, परिवर्तन, व्यथिति, भ्रष्टाचारलाई चाहिँ अन्त गरेर यसको जगैदेखि निर्मूल गरेर नयाँ तरिकाबाट युवा पुस्ता पनि अब राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने चाहना र आकाङ्क्षाले बढेको हुनाले मलाई लाग्छ यो निर्वाचन भइसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना हुने त्यो सान्दर्भिकता रहँदैन र अशान्ति हुने कुरो पनि रहँदैन।
ठिक छ, यो एउटा आम अहिले चर्चा र चासोको विषय भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को पाटो पनि छ, यसैलाई लिएर भोलिको परिणामपछि पनि हुने अशान्तिको एउटा पाटो मानिसहरूले यो छानबिन समितिको प्रतिवेदनको ढिलासुस्तीलाई पनि बनाएका छन्, यसले पनि भोलि सङ्कट ल्याउन सक्छ भन्ने कुरा छ। यो घटनाका दोषीहरू नै आज भोट मागेर हिँडिराखेका छन्, उम्मेदवारी भएर हिँडिराखेका छन् भन्ने मानिसहरूको बुझाइ छ। भोलि आउने प्रतिवेदनले आज भोट माग्नेहरूलाई दोषी ठहर गर्यो भने के होला स्थिति भन्ने तर्क पनि मान्छे गर्छन्। यो आयोगले छानबिन प्रतिवेदन समयमा किन दिन सकिराखेको छैन? यो पाटोलाई तपाईँ कसरी हेर्नुहुन्छ, यसको कानुनी, व्यवहारिक र राजनीतिक पाटोबाट हेर्दा?
हुन त जेनजी आन्दोलनपछि सरकारले यत्रो लुटपाट भएको, जलेका कुराहरू र आन्दोलनमा भाग भएर 19 जना के 72 जना मान्छे मरिसकेको सन्दर्भमा कति हदसम्म यो आन्दोलनमा भाग लिएका मान्छे निर्दोष मान्छे मारिएका हुन्, त्यो मार्नमा सरकारको या सरकारी निकायको कस्तो किसिमको भूमिका रह्यो भन्ने कुराको छानबिन। अर्को यही आन्दोलन र चाहिँ जनविद्रोहमा छिरेर अरू बाह्य तत्त्वले गरेका यो वितरण चढा कुन हदसम्म भएको छ भन्ने कुरा छानबिनको रिपोर्ट पहिला आइदिएको भए राम्रो हुन्थ्यो। ढिलाइ गरियो, म्याद थपियो। अब निर्वाचन अगाडि केही समय अगाडि त्यो रिपोर्ट ल्याउँदाखेरि त्यो रिपोर्टले राम्रोभन्दा नराम्रो गर्ने सम्भावना भएको हुनाले रिपोर्ट रोकेको होला। बरु रिपोर्ट चाहिँ निर्वाचनपछि आउँदाखेरि रिपोर्ट आफैमा अभियोग पत्र होइन, रिपोर्ट आउँदैमा कुनै दोषी वा निर्दोष भन्ने होइन। यो घटनाक्रममा को जिम्मेवार हुन सक्छन् को हुन सक्दैन भनेर उसले एउटा दिने छानबिन गरेर दिएको रिपोर्ट हो। त्यसको आधारमा अनि सरकारले फर्दर स्टेप लिन्छ, आउने सरकारले को दोषी हो को होइन भनेर अनुसन्धान छानबिन गर्छ। अहिले खालि रिपोर्ट दिने हो, त्यो रिपोर्ट आफैले कहिले पनि अभियोग पत्र या कुनै दोषी करार गर्ने वा निर्दोष करार गर्ने छडीको रूपबाट चाहिँ हामीले हेर्नु हुँदैन। र यो रिपोर्ट निर्वाचनपछि आइसकेपछि भला के हुन्छ भने जो मान्छे चुनिएर आएका छन् ती व्यक्तिहरू त हिजो पनि दोषीका पात्र रहेका छन् र आज निर्वाचन आएका छन् र हिजो घोषणा गरिदिएको भए हामी निर्वाचित त गर्थेनौँ नि भनेर जनताले भन्ने कुरा त होला। तर कहिलेकाहीँ के हुन्छ भने आजको दिनमा जब ढिलो भइसकेर निर्वाचन 10-15 दिन अगाडि नै रिपोर्ट ल्याउनुभन्दा पछि ल्याउने नै उचित देखेको हो। र त्यो रिपोर्ट आइसकेपछि मेरो दृष्टिकोणमा या सर्वसाधारण के बुझेका छन् त्यति ठुलो विद्रोह या एकदम असन्तोष हुने अवस्था पनि रहँदैन।
के देख्नुहुन्छ यो निर्वाचनको परिणामबारे तपाईँको आकलन के छ?
अब आकलन भन्ने शब्द त आकलनै हो। मैले भनेका कुरा आकलनबाट चाहिँ सही तथ्य यति नै हुन्छ भनेर त म भन्न सक्दिनँ। तर म के देख्छु भने जे भए नि यो निर्वाचन भाद्र 23-24 को जनआन्दोलनपछि भएको त्यसको परिणति हो नि, त्यो सक्सेस भयो र त्यसले आएर एउटा गरेको छ। त्यसले के कुरा देखायो भने संविधान अनुसार, नेपालको संविधान अनुसार रीतपूर्वक त हिजो पनि संसद 4 वर्षको लागि निर्वाचित भएकै हुन् नि। त्यति मात्र होइन, त्यसरी निर्वाचित भएको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो दलमा एमाले, जबकि एउटा चाहिँ सही तरिकाबाट चलेको प्रजातान्त्रिक मुलुकमा या संसदीय पद्धतिमा सामान्यतया के हुन्छ भने पहिलो दलले, ठुलो दलले अरूको बहुमत लिएर सरकार गठन गर्ने र सेकेन्ड दल प्रतिपक्ष बस्ने, या हामीमा गठबन्धनको कल्चर भएको हुनाले एउटै मात्रै दलले पूर्ण बहुमत नल्याउने हुनाले जसले बहुमत ल्याउँछ यदि सेकेन्ड पार्टीले पनि या थर्ड पार्टीले पनि अरूको सहमतिमा सरकार गठन गर्छ भने पहिलो सरकार पहिलो ठुलो मत ल्याएको प्रतिपक्षमा बस्नु पर्थ्यो, त्यो हुन सकेन। भयो के त भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले मिलेर स्थायित्वको लागि, संविधान संशोधनको लागि, अरू सुधार यावत सुधार गर्नको लागि भनेर गठबन्धन गरेर सरकार गठन गर्दाखेरि पनि गठन भइसकेपछि जुन लक्ष्यको लागि त्यो गठबन्धन बनेको थियो त्यसको ठिक विपरीत आफ्ना व्यक्तिलाई नियुक्ति गर्ने, पक्षपात गर्ने, भ्रष्टाचार गर्ने, आफूमा लागेको अभियोग फाइल लुकाउन खोज्ने, अरूलाई गलत दोष लगाएर अनुचित मुद्दा चलाउने र जनताको चाहना र आकाङ्क्षा अनुसार नगर्दा पनि गर्नुको सट्टा आफ्नो पार्टी र आफ्नो समूहको स्वार्थको लागि मात्रै कटिबद्ध भएर काम गरेकोबाट जनता आजित भएका थिए। त्यसैले यो परिवर्तनको लागि भएको आन्दोलन र यो छ। त्यसै अहिले नयाँ युवा र नयाँ पुस्ता आएको हुनाले अबको दिनमा जनताले पनि के बुझेन, अब हिजो हामीले 3 चोटि 4 चोटि पुराना पुस्तालाई, पुरानो पार्टीका मान्छेलाई दियौँ, यिनीहरूले केही गर्न सकेनन् र गर्न पनि गर्दैनन्, यिनीहरू स्वार्थमा मात्रै बाँधिएका छन् भनेर अब युवा पुस्ता आएका छन्। अब युवा पुस्ताले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपबाट आएको छ भने अर्को गगन थापाजी विशेष महाधिवेशनबाट अत्याधिक बहुमतले निर्विरोध रूपबाट सभापति बन्नुभयो र उहाँले इमान्दारपूर्वक हो हिजोका दिनमा हाम्रा पार्टीले केही गल्ती गरेका छन्, हामीले युवाको चाहनाको लाई पनि बुझ्न सकेनौँ, भ्रष्टाचार व्यक्तिलाई जति काम गर्नुपर्ने सकेनौँ, अब हामी रूपान्तरित भएका छौँ, युवा पुस्ताको सही तरिकाले जान्छु भनेर जुन सशक्त रूपबाट एउटा चाहिँ नयाँ ऊर्जा, एउटा बल थपेर नेपाली कङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनु भएको छ। भोलिको दिनमा यी दुईटा मध्ये या त राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बहुमत ल्याएर सेकेन्ड नेपाली कङ्ग्रेस, नभए नेपाली कङ्ग्रेस पहिलाबाट सेकेन्ड चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ। यी दुईवटा पक्ष सशक्त रूपबाट बढ्छन्। त्यसबाहेक अरू पार्टी कुन कहिले हुन्छन्, पहाडी परेकै हुन्। र नेपाल हुन त हिसाबले भन्ने हो भने नेपालको इतिहासलाई हेर्ने भने नेपाली कङ्ग्रेस र एमालेको राम्रो सशक्त सञ्जाल छ नेपाल अधिराज्यभरि। यी आजका पार्टी हो भने टेस्टेड पार्टी पनि हुन्, तर त्यति भए पनि जनताले धेरै विश्वास गुमाएका छन्। त्यसमा पनि एमाले त केपी शर्मा ओलीले त हिजोको आन्दोलन नै गलत हो, त्यो आन्दोलनले चाहिँ जनताको चाहना अनुसार विदेशी तत्त्वले ल्याएको छन्, यो जेनजीको आन्दोलन होइन भनेर उहाँले त्यसलाई स्वीकारै गर्न छैन चाहनु भएन। र हामीले जे गरेका त ठिक छ, हिजोको ठिक छ र हिजोकै कारण जानुपर्छ भने अदालतमा त मुद्दा चाहिँ अहिले पनि रिट त जाहेर छ नि त। उहाँले के चाहनु भने यो आन्दोलनबाट भएको निर्वाचन पनि गलत हो, निर्वाचनै हुनु हुँदैन, संसदै आउनु हुँदैन, त्यही पुरानोलाई कायम गर्नुपर्छ भनेर मुद्दा हाल्दा हाल्दै उहाँ फेरि त्यो मुद्दालाई यथावत राखेर निर्वाचनमा भाग लिनुभयो भने उहाँ त पुरानो पुस्तालाई रिप्रेजेन्ट गर्नुहुन्छ। अब लडाइँ भनेको केपी शर्मा ओली, गगन थापा वा राष्ट्रिय बालेन शाह होइन, निर्वाचन भनेको पुरानो पुस्ता भर्सेस नयाँ पुस्ताको लडाइँ भएको हुनाले मलाई लाग्छ यो जुन माहौल बनेको छ नयाँ पुस्ताले नै अगाडि बढ्छन्, पुरानो पुस्ताले त राजनीतिक रूपबाट सन्यासै लिनुपर्ने हो जस्तो लाग्छ।
तपाईँले यसो भन्दै गर्दा नि अर्को प्रसङ्ग यहाँ चिन्ता मानिसहरू के गरिरहेका छन् भने हाई प्रोफाइल भनिएका शीर्ष नेताहरू नै यो निर्वाचनमा हार्दैछन्, नराम्रोसँग लज्जास्पद हार हुनेवाला छ। त्यसकारण त्यो पराजयलाई उनीहरूले अगाडि नै बुझेका छन्। त्यसकारणले पनि यो चुनावलाई बिथोल्ने किसिमका कुराहरू हुन सक्छन् भन्ने एकातिर यो छ र चुनावी हिंसाको बारे मानिसहरू चिन्तित छन्, त्रसित छन् र कतिपय ठाउँमा यो नयाँ र पुराना बीचको प्रतिस्पर्धा स्वस्थ हुन सकिरहेको छैन। मतदातालाई धम्क्याउने कुराहरू पनि सुरु भएका छन्। कतिपय हाई प्रोफाइल भनिएकाहरूका क्षेत्रमा यस्तो काम पनि सुरु भएको छ भन्ने कुरा पनि छ। कतिपय खरिद बिक्रीका कुरा, गलत ढङ्गले चाहिँ मतदातालाई प्रभावित गर्ने कुराहरू, आचार संहिता विरुद्धका कामहरू भइराखेका छन् भन्ने कुरा पनि छ। यो सरकारले यी कुराहरू रोक्न किन अलिकति कमजोरी देखाइराखेको होला?
म तपाईँको कुरामा त्यति सहमत हुन सकिनँ जुन प्रश्न उठाउनुभयो। सर्वप्रथम अहिलेको यो निर्वाचन विगतको निर्वाचनभन्दा बडो शान्तिपूर्ण रहेको छ। हेर्नुहोस्, पोहोर योभन्दा अगाडिको चुनावमा कति पोस्टर टाँसिन्थे, माइकिङ हुन्थे, जुलुस निक्लिन्थ्यो। अहिले यो चाहिँ निर्वाचन आचरण होइन, यो गर्दाखेरि आचरण संहिताले गर्दाखेरि मान्छेहरू व्यवस्थित छन्, धेरै हल्लागुल्ला छैन। सेकेन्ड कुरा कसैले कसैलाई थर्काएको छैन, किनभने मिडियाहरू, सोसियल मिडियाहरू यति साइडमा छन् कि कुनै पनि ठाउँमा केही कुरा घटनाक्रम गऱ्यो भने तुरन्त रेकर्ड गर्ने, तुरन्त संसारमा आउने हुनाले सबै सजग छन्, त्यो भएको छैन। जहाँ तक पुराना नेताहरू चाहिँ चुनाव हार्ने अवस्था छ, त्यसैले उनीहरूले चुनावलाई चाहिँ बिथोल्छन् भन्ने छन्, त्यो पनि होइन। आखिरमा भला उनीहरूको सोच खराब होला, उनीहरूको दृष्टिकोण खराब होला, तर उनीहरू पनि त यो देशको लागि नै हिजो त आन्दोलन गरेर आएका, ज्यान गरेर आएका केपी शर्मा ओली, शेरबहादुरजी, प्रचण्डजी पनि त के कमजोरी भए पनि केही यो देशको लागि चाहिँ राम्रो केही गरौँ भनेर आएका नेताहरू पनि हुन्। त्यसैले भोलि यो देशमा आफूले चुनाव हार्ने कारणले आफूले चुनाव जितेन भने देश भाँडमै जाओस् भन्ने सोच राख्नुहुन्छ र राख्छन् भन्ने कुरा म विश्वास गर्दिनँ, राख्नु पनि हुँदैन र उहाँले राख्ने कुरा होइन। जहाँ तक एउटा कुरा हो, अहिलेको निर्वाचनमा यदि नयाँ पुस्ता आयो भने यसले डेफिनेटली यो निर्वाचन केवल पुरानो भर्सेस नयाँ मात्रै जित्ने होइन कि ती देशको राजनीतिक, आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको पनि एउटा माध्यम भएको हुनाले रूपान्तरण हुन्छन्। यो रूपान्तरणबाट के भन्छ, कानुनी शासनको स्थापना, भोलि भ्रष्टाचार गरेका व्यक्तिहरूलाई चाहिँ हिजो पहुँचको आधारमा, शक्तिमा रहेको आधारमा फाइल बन्द गरेर या कारबाही अगाडि बढाउन नसकेर र आफूलाई चाहिँ बचाउ गर्ने व्यक्तिहरू भोलि फेरि स्वतन्त्र रूपबाट हुने छानबिन अनुसन्धानमा उनीहरू अनुसन्धान गरेर आउँछन्। भोलि पऱ्यो भने कारबाहीको दायरामा पनि आउनेलाई त्यसबाट चाहिँ त्रसित चाहिँ छन्। त्यसबाट यदि निर्वाचन नहोस्, बरु चाहिँ अशान्ति पनि नहोस्, निर्वाचन नहोस्, एउटा सर्वदलीय सहमतिबाट सरकार बनेर यी व्यक्तिलाई चाहिँ हामी मिलेर जाउँ भनेर पुरानो कित्ताका व्यक्तिहरू, पुराना धारका व्यक्तिहरू चाहिँ त्यो चाहन्छन् होला। तर किरणजी, म के भनेको भने अहिले जुन माहौल बनेको छ निर्वाचनको, जुन जनताहरू एकदम उत्साहित भएर निर्वाचनमा जान खोजेका छन्, नेपाल अधि जाएपछि अहिलेसम्म अशान्ति कहीँ देखिएको छैन। साना घटपुट एक दुई वीरगन्जमा भएका छन्, त्यो पनि आज चाहिँ शान्ति र्याली, सद्भाव र्यालीले बनाएको छ र केही वातावरण राम्रो बनाएको हुनाले अब 5-7 दिनभन्दा बढी समय छैन। एउटै हो, अब निर्वाचन रोकिने भनेको विग्रह अशान्ति भएको अवस्थामा मात्र रोकिन सक्छ, त्यो अशान्ति हुने अवस्था पनि छैन।
कसैले हार्छु भन्ने डरले रोकियोस् भन्ने कामना गरेर रोकिने स्थिति छैन।
तर किन छैन भने जनता अत्याधिक बहुमत जनताहरू निर्वाचनमा सहभागी हुन सक्छन्, आतुर छन् र सरकार, प्रहरी र सैनिकहरू शान्ति दिनलाई चाहिँ जागरुक छन्। अहिलेको प्रहरी प्रशासन पनि बडो सक्षम रूपबाट आफूलाई एउटा केन्द्रबिन्दुमा राखेर शान्ति सुरक्षालाई सही तरिकाले बरकरार या कायम राख्ने काम गरेका छन्। र यो सरकार जुन एउटा निर्वाचन लागेको छ सुशीला कार्कीको एउटा चाहिँ के अर्जुन दृष्टि भन्छ नि, यो निर्वाचन शान्तिपूर्ण सहज तरिकाबाट बस र भयरहित तरिकाबाट हुनुपर्छ भन्ने कुरा अवध रूपबाट छ। निर्वाचन आयोगले एकदम व्यवस्थित ढङ्गबाट निर्वाचन क्षेत्र, निर्वाचन अधिकृत र निर्वाचन मतपत्र तयार गरेर ठाउँ ठाउँ पुगिसकेको अवस्थाले अब अशान्ति बाहेक अरू ठाउँमाबाट निर्वाचन रोक्ने सम्भावना छैन। अशान्ति त हुने कुरै भएन। अहिले यति यो सुरक्षा सञ्जाल यति तरिकाबाट एउटा निकायहरूले काम गरेका छन् कि अब हामीले निर्वाचन हुँदैन या निर्वाचन बिथोलिन्छ भन्ने कुरामा नसोचौँ
अब ठिक छ, यो त्यतातिर सोच्नु हुँदैन, एउटा निकासको बाटो पनि हो, लोकतन्त्रको सुन्दर अभ्यास पनि हो, निर्वाचनको विकल्प पनि छैन, हामीले अपनाएको प्रणाली पनि यही हो।
पनि हो। यही हो।
तर पनि यो चर्चा भएको हुनाले मैले तपाईँसँग ठुला नेता नै हार्दैछन्, यिनीहरूले नै भाँड्छन् भन्ने कुराको व्यापक चर्चा भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। अर्को तपाईँलाई सोध्नै पर्ने, तपाईँ विषयका हिसाबले पनि विज्ञ भएको हुनाले, कानुन त कानुनी रूपमा केही पार्टीका सभापतिहरू यस्तो अवस्थामा छन् कि जसले निर्वाचन जिते पनि उनीहरू कानुन त प्रतिनिधि सभाका सदस्य बन्न सक्ने अवस्थामा छैनन्। त्यस्ता मान्छे के नैतिकताका आधारमा चुनावमा भोट मागेर हिँडिराखेका छन् भन्ने प्रश्न पनि केही पार्टीका सभापतिहरूमाथि प्रश्न उठेको छ। यसलाई कसरी लिनुहुन्छ? त्यस्तो अवस्था हो अहिले पार्टीका नेताको?
यो तपाईँले यो कुरा हो, केही पार्टीका अध्यक्षहरू, केही पार्टीका सदस्यहरू कतिलाई मुद्दा लागिरहेको छ, कतिलाई मुद्दामा चाहिँ गरेको अभियोग पत्र दोषी करार भएर अपिलको अवस्था पनि छ। यो अवस्था हुनाले धेरै र योभन्दा अगाडिको घटनाक्रमले पनि केही पार्टीका नेतालाई जबरजस्ती संविधान कानुन मिचेर निलम्बनमा पारेका थियो। त्यो दृष्टान्तलाई हेरेर अहिले पनि केही मान्छेहरू निर्वाचन हुने बित्तिकै तुरन्त उनीहरूको सांसद निलम्बन हुन्छ भन्ने जुन तपाईँले राख्नुभएको छ त्यो गलत हो। निलम्बन हुँदैन, हुनु हुँदैन। यो मैले भनेको होइन, मेरो आकाङ्क्षाले भनेको होइन, या मैले भ्यू मैले भनेको संविधानको धारा 87 र प्रतिनिधि सभा नियमावली 2079 ले के भन्छ भने, प्रतिनिधि सभा नियमावली 2079 ले के भन्छ भने संसद भन्नेलाई चाहिँ विशेषाधिकार प्राप्त एउटा निकाय हो, त्यसले आफ्नो कार्यविधि राख्ने र चाहिँ विशेषाधिकार प्राप्त हुन्छ संसद र संसद प्रतिनिधि सभालाई। त्यो सन्दर्भमा चाहिँ प्रतिनिधि सभा नियमावलीको 2079 ले के भन्यो भने कुनै पनि सांसदलाई कुनै फौजदारी मुद्दामा थुनामा रहेको अवस्था बाहेक थुनाभन्दा बाहिर रहेको अवस्थामा निलम्बन हुन सक्दैन भनेको छ। थुनामा रहेको अवस्था बाहेक अरू हुँदैन। त्यसै हुनाले त्यो नियमावली त कानुनी सरह हो, संविधान अन्तर्गत बनेको हुनाले, संविधानको धारा 103 ले बनेको हुनाले त्यसले पनि निलम्बन हुनु हुँदैन भनेर ऐनमा लेखेको छ। सेकेन्ड कुरा अहिले चाहिँ के भनिएको छ भने जस्तो केही पूर्व नेताहरूलाई, जस्तो रवि लामिछानेको घटनाक्रम लिउँ, उहाँलाई सम्पत्ति शुद्धिकरणको दफा 27 लाई टेकेर उहाँले कुनै पनि सांसदले सरकारबाट भत्ता तलब लिने हुनाले त्यसरी भत्ता तलब लिने व्यक्ति सार्वजनिक पदमा बसेको मानिन्छ। सार्वजनिक पदमा बसेको व्यक्तिलाई भन्छ उसलाई चाहिँ एउटा चाहिँ के भन्छ भने कर्मचारी, राष्ट्रसेवक। राष्ट्रसेवकलाई कुनै पनि राष्ट्रसेवकलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भने र मुद्दा लागेर अदालतमा दायर हुने बित्तिकै स्वत उसको पद निलम्बन हुन्छ भनेर सांसद पदलाई पनि राष्ट्रसेवकको रूपबाट मान्यो, किनभने सांसदले सरकारबाट तलब र भत्ता लिन्छ। तर त्यो कानुनभन्दा माथि रहेको संविधानको धारा 87 को अब उप अर्कोले के व्यवस्था गर्यो भने सामान्यतया सार्वजनिक पदमा बसेको व्यक्ति, सार्वजनिक पद ग्रहण गर्ने व्यक्तिले चाहिँ निर्वाचनमा भागै लिन पाउँदैन। तर भन्नुको अर्थ यदि कुनै व्यक्ति मन्त्री छ, यसरी भनौँ न, मन्त्री भएको व्यक्ति चाहिँ निर्वाचनमा नमन्त्री हुँदाहुँदै निर्वाचनमा भाग लिन पाउनु हुँदैन। यदि त्यो सार्वजनिक पद ग्रहण गरेको व्यक्तिले कोही पनि निर्वाचनमा भाग लिन पाउँदैन, नेपालमा लिन्छ। दफा 87 ले के भन्थ्यो भने निर्वाचनद्वारा नियुक्त हुने पद, सांसद भनौँ, यस्तो पद भनेको राजनीतिक पद हो, सार्वजनिक लाभको पद होइन। त्यसैले यसरी निर्वाचितबाट परिपूर्ति हुने पद सांसद जस्ता पदमा लाई राजनीतिक लाभको पद नमानिने भनेर लेखेको हुनाले जुन पद लाभको पद होइन त्यसमा चाहिँ तलब खाने राष्ट्रसेवक हुँदैन। राष्ट्रसेवक नभएको कारणले सांसदको पद निलम्बन हुन सक्दैन, किनभने लाभको पद होइन। त्यसै हुनाले दफा 27 सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 सांसदलाई लागू हुँदैन। यो रविलाई मात्र भनेको होइन, मैले माधव नेपाललाई मात्र भनेको होइन, 250 जना सांसदहरू यो दायरामा नआउने एउटा उनीहरूको पद हातमा पर्दैन। साथसाथै मैले अहिले भनिहालेँ, पत्नी सभा नियमावली 2079 ले त स्पष्ट के भनेको छ भने कुनै पनि सांसदको पद थुनामा रहेको अवधि बाहेक अन्य अवस्थामा चाहिँ निलम्बन हुन सक्दैन। यति कानुनले लेखेको हुँदाहुँदै अनि खालि गलतको व्याख्या गरेर ए निलम्बन हुन्छ भनेर भन्नु गलत हो भन्ने मलाई लाग्दछ।
जस्तो खालको परिवेशमा निर्वाचन हुन गइराखेको छ, यो चाहिँ थोपरिएको कुरा हो। यो नेपाली जनताको चाहना पनि होइन। 84को निर्वाचन 82मा सार्ने जेनजी आन्दोलनको भावना पनि होइन। तर यहाँ थोपरियो र यो थोपर्नमा भूराजनीतिक कुरा स्वार्थले काम गरेको छ भन्ने तर्क पनि छ। यसको अर्थ केही तात्विक यसको अर्थ छ?
किनभने तपाईँले भनेको कुरा यो जेनजी आन्दोलन जनताको चाहनै होइन, जनताले त्यहाँ विघटन गर्ने खोजे, जनताले विघटन गर्न खोजे कसले गर्यो?
जेनजी आन्दोलन भन्दा पनि निर्वाचन चाहिँ जेनजी आन्दोलनको चाहना होइन।
अनि
यो 84को निर्वाचन 82मा सार्ने आन्दोलन थिएन, यो अर्कै थियो यो आन्दोलनको मर्म भन्नेहरू छन्।
होइन, अब चाहना भने भाद्र 23 देखि भाद्र 27 को बिचमा के चाहना थियो के चाहना थिएन आफ्नो आफ्नै व्याख्या होलान्। कतिले त संविधानै फाल्नुपर्छ भन्ने पनि चाहना थियो, कतिले चाहिँ अब अरू गरेर एकदम राजा राष्ट्रता नै ल्याउनुपर्छ भन्ने चाहना थियो होला, कतिको के के चाहना थियो।
चाहना थियो।
यो भाद्र 27 मा जुन घोषणा भयो यो एउटा कम्प्रोमाइज, त्यो परिस्थितिलाई सम्हाल्नको लागि देशमा संविधान मात्र होइन देशको सार्वभौम सत्ता अखण्डता सुशान्तिमा पनि ठुलो प्रतिकूल प्रभाव पर्न सक्ने देखेर के त त्यो बेलामा सही तरिकाबाट सम्हाल्न नसकेको भए गृहयुद्ध पो हुन्थ्यो कि माराकाट पनि हुन सक्थ्यो, कसैले भन्नु सक्दैन। बल्ल बल्ल राष्ट्रपतिजी र सेना प्रमुख लगायत त्यति मात्र होइन यी पुराना पार्टीको पनि सहमति लिएको अवस्था हो। देश एकदमै प्रतिकूल अवस्थामा छ, हामीले बुद्धि पुर्याएर केही न केही गर्छ र अन्तिम त्यो बेलाको अन्तिम विकल्प चाहे पनि नचाहे पनि संविधानमा मिनिममभन्दा न्यूनतम संविधानका प्रावधानलाई मिचेर भए पनि समग्र देशको हितको लागि चाहिँ संविधानलाई बचाउने, केही टुक्रा संविधान उल्लङ्घन भए मेन संविधानलाई बचाउँ भनेर सहमति हुँदाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवाजी, प्रचण्डजी पनि हुनुहुन्थ्यो, सबैलाई राष्ट्रपतिमा आर्मीले चाहिँ छलफल गरेर सहमतिमा आएको हुनाले यो जनताकै चाहना अनुसार आएको र अहिले चाहिँ यदि जनताको चाहना अनुसार आएको भन्ने कुरा के कुराले पनि पुष्टि हुन्छ भने यो निर्वाचन यदि जनताको चाहना नहुँदो हो त यो निर्वाचन घोषणा भएपछि धेरै ठाउँमा अशान्ति हुनुपर्थ्यो नि। हामीले चाहेको निर्वाचन होइन, किन गऱ्यौँ, हामीले त भोट दिइसक्यौँ भने जनतामा सडकमा आउन सक्थ्यो नि। जनताले उल्टो त्यति होइन झन् खुसी मानेका छन्, ती गलत प्रवृत्ति फाल्दैछौँ, नयाँ युवा पुस्तालाई हामी नेतृत्व हस्तान्तरण गर्दैछौँ, अब अगाडि बढौँ, नयाँ रूपबाट जाउँ भनेर जनता त खुसी छन्, आतुर छन्। त्यसैले तपाईँले भनेको जस्तो जनताको चाहनाबाट होइन विदेशी तत्त्वले ल्याएको आन्दोलन हो भनेर व्याख्या गर्यो भने त्यो कुनै तार्किक या कुनैबाट पुष्टि हुन सक्दैन जस्तो मलाई लाग्छ।
अब यो अहिलेको नेपालको राजनीतिक परिवेश जसरी अगाडि बढिराखेको छ, मुख्यतया दुईटा छिमेकीलाई यो चित्त बुझेको छैन भन्ने तर्क छ अहिले, तपाईँले पनि सुन्नुभएको होला। यो छिमेकीलाई चित्त बुझेको छ कि छैन भन्ने कुराले कतिको अर्थ राख्छ? यो भनाइ नै कति सत्य हो तपाईँको बुझाइअनुसार बताइदिनुहोस्।
यो अझ यो सही कुरा, हाम्रो छिमेकी दुईटा छिमेकी मुलुक भारत र चीन, यो देशमा शान्ति रहोस्। हामी बफर जोन पनि हौँ। बफर जोन भनेको चीन र भारत खुला सीमामा बिचमा जुन चाइनासित जुन अरू ठाउँमा सिमाना जोड्दाखेरि चाइना र इन्डिया कति वार पनि हुने अवस्था आएको छ नि, वार पनि भएको छ। यी एरियामा नेपाल बफर जोन बसेर चीन र भारत बिचमा हुने द्वन्द्व त घटाएको हो नि। यसको अर्थ के भने बफर जोन भएको नाताले नेपालमा शान्ति हुँदा जति फाइदा चीन र भारतलाई छ त्यति फाइदा अरू देशलाई छैन। यो देशमा अशान्ति गर्दा अरू देशलाई फाइदा हुन्छ। त्यसै हुनाले चीन र भारत यो देश कसैको खेलाडी नहोस्, स्वतन्त्रबाट काम गरोस्, शान्ति आओस् भन्ने उनीहरूको चाहना हो। बरु हामी नै राजनीतिज्ञहरूले यो दुईटा देशमा बसेर इक्विडिस्टेन्स समदूरीमा बसेर हामीले एउटा चाहिँ सम्बन्ध राम्रो राख्न खोजेनौँ। चीनमा गएर भारतीय राजनीतिको बारेमा म विरोध गर्ने, भारतमा आएर चीनको गर्ने दोहोरो चरित्र हाम्रा नेताहरूले जुन चाहिँ यो आचरण देखाएका छन् त्यसबाट दुइटै देश दुखी छन्। यदि हामी सही परराष्ट्र नीति राख्ने हो, दुवै देशको समान सम्बन्ध राख्यौँ भने भारत खुसी हुन्छ। त्यसै हुनाले आजको दिनमा चीन र भारतले यो निर्वाचन किनभने दुवैले सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा चाँडो उनीहरूले ऊ दिएको हो नि, बधाई दिएको हुनाले यो दुवै देशबाट कहीँ पनि निर्वाचनको बारेमा नकारात्मक भनाइ, नकारात्मक सोच नदेखेको हुनाले यी दुईटा खुसी नै हुन्छ। बरु यो निर्वाचन नहुँदा उनीहरू दुःखी हुन सक्छन्, बरु चलखेल बढ्न सक्छ।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै मुलुकको मुख्य सङ्कट के हो? कुन सङ्कटले जेनजी आन्दोलन उत्पन्न गरेको हो र अब समाधानका निम्ति यो निर्वाचनबाट एउटा सचेत नागरिकको हिसाबले तपाईँको अपेक्षा के हो?
मूल जड भनेको बेथिति, भ्रष्टाचार, उत्तरदायीपूर्ण सरकार नहुनु, आफ्नो पार्टी आफ्नो समूहलाई जे गरिनुहुन्छ राज्यको धुकुटी दोहन गरेको जनताले चाहेनन्। त्यसले गर्दा अर्थतन्त्र चलायमान हुन सकेन, त्यसले गर्दा आर्थिक विकासबाट जनताको जीविका चल्न सक्ने अवस्था भएन, जसले गर्दाखेरि युवाहरू विदेश पलायन हुनु पर्यो रोजगारीको लागि, देशमा बेस्थिति भयो, प्रशासन चल्दैन, जनता आजित भएका छन्। त्यसैले यही नै अर्थतन्त्र नै यो भ्रष्टाचार र बेथितिको मूल जड भनेको चाहिँ अर्थतन्त्र चलायमान हुन नसकेर हो। आजको दिन सुशासन भ्रष्टाचारको अन्त गरिसकेपछि आर्थिक विकासको लागि अगाडि रोजगारी सिर्जना गर्ने किसिमको परिस्थिति बनायो भने यो देशले नयाँ रूप नयाँ तरिकाबाट अगाडि बढ्न सक्छ। तर यो किन भयो त? किन स्थिर सरकार आएन? किन दुई वा दुईभन्दा बढी दल आएर चाहिँ मिलाउँदाखेरि जहिले पनि भ्रष्टाचार गलत व्यक्तित्वमा छिर्यो भने हाम्रो निर्वाचन पद्धतिमा खोट छ, त्रुटि छ। समानुपातिक र प्रत्यक्ष निर्वाचनमध्ये समानुपातिकमा जुन लक्ष्य र आकाङ्क्षा अनुसार त्यो समानुपातिकको पद्धति ल्याइएको थियो त्यो अनुसार अगाडि बढ्न सकेन। आफ्ना स्वास्नी आफ्ना भतिजा भान्जालाई मात्रै चाहिँ नियुक्ति दिने, आफ्ना मान्छेलाई चाहिँ पदमा पैसामा बेच्ने जनताहरूले त्यो कुरा बुझेका छन्। त्यसै हुन र निर्वाचन पद्धतिमा पनि के आयो भन्दाखेरि पार्टीले टिकट दिने र पार्टीले जारी गरेको हुइप अनुसार चाहिँ सबै सांसद हिँड्नुपर्ने हुनाले सांसद भनेको त एउटा चाहिँ कठपुतली जस्तो, नेताको अगाडि कठपुतली भयो। यसले गर्दा जनता उत्तरदायीपूर्ण सरकार भएन। निर्वाचन भएर जाने तर प्रत्येक सांसद नेताको मुख ताक्नुपर्ने, किनभने नेताले भनेको कुरा मानेन भने व्हिपबाट उसको पद पनि हटाइदिन सक्ने यस्तो किसिमको वातावरण बनेको हुनाले यी निर्वाचन पद्धतिमा संविधानमा भएको खोट, स्थिर सरकार नआउनु पनि समस्याको मूल जड हो। र भोलि यो निर्वाचन भनेको भोलि यो संविधान संशोधनको लागि पहिलो एजेन्डा भएर जानुपर्छ। तर समस्या के छ भने संविधान संशोधनको लागि 2/3 बहुमत चाहिन्छ। अहिलेको निर्वाचन पद्धतिले एउटा दलले 2/3 ल्याउनु सम्भवै छैन। त्यसैले जुन दुईटा ठुला दलले भोलि आउने बित्तिकै संविधान संशोधन र विभिन्न कानुनमा भएका त्रुटिहरूलाई परिमार्जन गरेर अगाडि बढ्नुपर्ने छ। त्यसको लागि अहिले मैले देखेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस गगन थापाद्वारा नेतृत्व भएको नेपाली कङ्ग्रेसले नै यो आकाङ्क्षालाई परिपूर्ति गर्न सक्छ। यिनीहरू दुईटा आयो भने मिलेर सहकार्य गरेर हुन, त्यो भनेको त सरकारमै बस्छ भने होइन कि यो निर्वाचनमा र त्यसपछि अरू पनि पार्टी यी ठुलो बाहेक अरू, किनभने राज्य त खालि जितेकोलाई मात्रै नेपाल हो, हारेकोलाई नेपाल होइन भन्ने अर्थ लगाउनु भएन नि। भोलि केपी शर्मा ओलीले चुनाव हारे पनि देश उनको हो नि, उनी चाहिँ नेतै हुन्। शेरबहादुरजीले चुनाव लड्नु भने के हो, शेरबहादुर नेपालको नागरिक होइन र? यी हामी पुराना सबै मिलेर अबको दिनमा सद्भाव क्रिएट गरेर यो देशलाई बनाऊ। एक्लै अर्कालाई दोष मात्रै दिएर पन्छाएर मात्रै त्यहाँ यो देश बन्दैन। हो, उनीहरूले त्रुटि गरेका छन्, जनताले अब त्यो कुरालाई स्वीकार गरेर नयाँ पुस्तालाई हस्तान्तरण गरेका छन्, नयाँ पुस्ता गर्दैछन्, नयाँ पुस्ता आउनुपर्छ। तर नयाँ पुस्ताले पुरानोको पनि अनुभव, उनीहरूको सल्लाह लिएर यो देशलाई एउटा नयाँ रूपान्तरण गर्नको लागि नयाँ तरिकाबाट अगाडि अर्थतन्त्रको चलायमान विकास गर्ने, राजनीतिक स्थिरता ल्याउने, भ्रष्टाचार मुक्त सुशासन ल्याएर जनताले यहीँ रोजगारी गरेर आफ्नो मेहनत र परिश्रम अनुसार बाँच्न पाउने, काम गर्न पाउने वातावरण बनाउनको लागि सबै मिल्नुपर्छ। निर्वाचन एकदम एउटा उत्तम पद्धति, उत्तम उपाय हो स्थिरतालाई। यदि निर्वाचन आज नभएर यसलाई बिथोल्न खोज्यो भने यसले ल्याउने दुर्घटना धेरै ठुलो हुन्छ, जुन हामीले धान्न पनि सक्दैनौँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद किरणजी।